र विङमा बल स्विच गरेको खण्डमा एउटा समस्या के आउन सक्छ भने यो दुईजना स्ट्राइकर विङमा खेल्न सक्ने रहेनछन् भने यो स्पेसहरू एकदमै खाली हुने गर्छ। The VAR show, चर्चा नेपाली खेलकुदको। हामी बाल्यकालदेखिकै फुटबल प्रेमी। फुटबल खेल्नको लागि हामीले के के गरेनौँ? पिच रोडमा होस्, बालुवामा होस्, हावा नभएको बलमा कागज भरेर होस्, मोजालाई प्रयोग गरेर होस्, हामी फुटबल खेल्न भने चाहिँ जे गर्न पनि तयार। हाम्रो फेभरेट टिमको गेम हेर्नको लागि हामी राति 2 बजे 3 बजे उठेर पनि हेर्न सक्छौँ। स्कुलै छोड्नु पऱ्यो भने पनि हामी त्यो गर्न पनि तयार। त्यतिसम्मको प्रेम छ हामीलाई फुटबलप्रति। तर के हामीले त्यो गेमलाई अलिक गहिरिएर हेरेका छौँ त? त्यो गेमभित्र कुन खेलाडीले कस्तो भूमिका निर्वाह गरिरहेको छ, कोचको रणनीति कस्तो छ, के हामीले त्यसको बारेमा सोचेका छौँ त? छैन भने तपाईँहरू सही ठाउँमा हुनुहुन्छ। नो your गेममा हामी त्यसकै बारेमा चर्चा गर्नेछौँ। फर्मेसन्स एन्ड प्लेइङ स्टाइल्स, हाम्रो मुख्य दुईटा पाटोहरूको बारेमा हामीले चर्चा गर्नेछौँ। हामीले कुनै पनि फर्मेसन र खेल्ने शैलीको कुरा गर्न अगाडि एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि प्रत्येक कोचले त्यही फर्मेसनको प्रयोग गर्ने तरिका फरक हुनसक्छ। कोचसँग उपलब्ध खेलाडीहरूलाई कसरी राम्रोसँग प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले कोचले त्यो फर्मेसनको प्रयोग गर्न सक्छन्। त्यसकारणले हामीले सबै कोचको खेल्ने तरिका एउटै फर्मेसनमा समेट्न सक्दैनौँ। तसर्थ हामीले त्यो फर्मेसनको आधारभूत मापदण्ड के हो त त्यसलाई ध्यानमा राखेर नो your गेममा त्यो फर्मेसनको बारेमा विश्लेषण गर्नेछौँ। विश्व फुटबल जगतमा धेरै तरिकाले गेम खेल्न मिल्छ। त्यो तरिकालाई हामीले फर्मेसन भन्ने गर्दछौँ। कुन खेलाडी कुन पोजिसनमा, कतिजना खेलाडी डिफेन्समा, कतिजना खेलाडी मिडफिल्डमा, कतिजना अट्याकमा, त्यसको प्रयोग गरेर धेरै तरिकाले अट्याक र डिफेन्स गर्न मिल्ने हुन्छ। र त्यो मध्येको विश्वकै चर्चित फर्मेसनहरूमध्ये एउटा फर्मेसनको बारेमा हामी आज चर्चा गर्दैछौँ, जुन हो 4-4-2। 4-4-2 को कुरा गर्दाखेरि चाहिँ फर्मेसन सुरुमा यस्तो देखिन्छ। चारजना डिफेन्स लाइन, चारजना मिडफिल्डमा हुन्छन्, दुईजना सेन्टर मिडफिल्ड। दुईजना सेन्टर मिडफिल्डले चाहिँ बक्स टु बक्सकै भूमिका निर्वाह गर्नुपर्ने हुन्छ धेरै समय। अनि दुईजना वाइड फरवर्डहरू, विङ्गर पनि हुन सक्छन्, अट्याकिङ मिडफिल्डर पनि हुन सक्छन्, वाइडमा खेल्ने पनि हुन सक्छन्, र दुईजना स्ट्राइकर अथवा सेन्टर फरवर्ड। अब यो फर्मेसनमा डिफेन्स कसरी हुन्छ त हेरौँ। साधारणतया जुन पनि फर्मेसनको प्रयोग गर्दाखेरि जब कुनै टिमले अट्याक गर्छ त्यतिखेर डिफेन्ड गर्नु पर्दाखेरि सेन्टरबाट बल आएको बेलामा 4-4-2मा लो ब्लकको प्रयोग हुन्छ, अर्थात् एकदम पछाडि बसेर अनि त्यसपछि स्पेस घटाएर बल चाहिँ यो स्पेसमा नजाओस् भन्ने हिसाबले पोजिसनहरू चयन गरिन्छ। अब त्यसमा विङ्गरहरू पनि तल आउनु पर्यो, मिडफिल्डरहरू पनि तल आउनु पर्यो। सो यसरी दुईटा लो ब्लकको प्रयोग हुन्छ। अब यो लो ब्लकको प्रयोग हुँदाखेरि मानिलिउँ अर्को टिमको प्लेयरहरू यहाँ छन् भने हामीले तिनजना नै राख्न सक्छौँ अहिलेको लागि। सेन्टरबाट गेम हुँदाखेरि तिनजना प्लेयर चाहिँ बिचमै आएको मान्दाखेरि अब यस्तो भएको बेलामा के भइदिन्छ भन्दाखेरि बल आउने रिजन यो हुन्छ, यो हुन्छ, यो प्लेयरको लागि। तर अब यो दुईवटा रिजनमा बल आउँदाखेरि कि त यो दुईवटा प्लेयरले स्पेस घटाइदिन पायो, कि त यो दुईवटा प्लेयरले स्पेस घटाइदिनु पायो। त्यो भयो भने चाहिँ बल फिड गर्न एकदमै गाह्रो हुन्छ। यहाँ कुनै प्लेयर छ र उसले पास दिन्छु भन्ने सोच्यो भने यो दुईवटा प्लेयरले उसको स्पेस घटाउन नि मिल्यो, अथवा यो दुईवटा स्ट्राइकरमध्ये एकजना स्ट्राइकर आएर उसलाई प्रेसर दियो भने उसले पास दिन एकदमै अप्ठ्यारो हुन्छ। त्यो भएको खण्डमा उसले कि त विङमा बल सार्नु पऱ्यो, कि त फेरि फिर्ता लगेर उनीहरूको अट्याक फेरि सुरु गर्नु पऱ्यो। अब विङबाट अट्याक हुँदाखेरि के हुन्छ भन्दाखेरि यसलाई फेरि निकालौँ। विङबाट अट्याक हुँदाखेरि चाहिँ सबै प्लेयरहरू माथि सर्छन्, स्पेस त्यसरी नै थोरै बनाइदिएको हुन्छ र सबैजना माथि सर्छन्। सो राइट विङबाट अपोनेन्ट टिमले अट्याक गरेको छ भने सबैजना माथि सर्छन् अनि विङमा स्पेस एकदमै कम हुन्छ। यो बेलामा स्ट्राइकरले पनि प्रेसर दिन पायो, त्यसपछि यताबाट पनि यसरी प्रेसर दिन मिल्यो। यसरी प्रेसर दियो भने फेरि यहाँ स्पेस हुन्छ, त्यो कारणले यिनीहरू चाहिँ तलै बसिरहेको हुन्छन् अनि अर्को स्ट्राइकरले चाहिँ यो ठाउँमा स्पेस कम गर्ने काम गर्छ। यस्तो भएको बेलामा बिचबाट अट्याक गर्दा अथवा विङबाट अट्याक गर्दाखेरि चाहिँ पासिङ लेन जब काट्न सकिन्छ त्यतिखेर चाहिँ अट्याक गर्न एकदमै गाह्रो हुन्छ। अब यो गेम यसरी माथि गएको बेलामा कसैले फेरि विङ स्विच गर्यो भने सबै प्लेयरहरू चाहिँ सर्र तल झर्नुपर्ने हुन्छ। सर्र तल झर्दा त्यही नै हुन्छ, फेरि तल, यसरी एउटै तरिकाले विङमा डिफेन्ड गर्नलाई तल झर्नुपर्ने हुन्छ। सो 4-4-2 मा डिफेन्ड गर्दाखेरि चाहिँ दुईटा ब्लक भएको कारणले स्पेसहरू पाउन एकदम गाह्रो हुन्छ। सो डिफेन्ड गर्ने टिम हो भने 4-4-2 चाहिँ एकदमै सजिलो हुन्छ डिफेन्ड गर्नको लागि। अनि यही टिमलाई अट्याक गर्नु पर्यो भने चाहिँ पहिला सुरु त डिफेन्ड गर्दाखेरि काउन्टर अट्याक पनि गर्न मिल्छ यिनीहरूले। सो काउन्टर अट्याक गर्दा दुईजना स्ट्राइकर पहिलेदेखि तयार हुन्छन्। अब यहाँबाट काउन्टर हुने भयो भने यो प्लेयरले मिडमा पनि बल फिड गर्न पायो। मिडमा बल फिड गर्दा यो दुईजना सेन्टर मिडफिल्डरको पासिङ रेन्ज राम्रो छ भने लङ पास दिन पनि मिल्यो अथवा सर्ट पास दिएर पनि काउन्टर गर्न मिल्यो। त्यो बेलामा हाम्रो विङ्गरहरू चाहिँ आफ्नो पोजिसनमा पुगिसक्नुपर्ने हुन्छ, त्यसरी चाहिँ काउन्टर गर्न मिल्छ। अब अट्याकको कुरा गर्दाखेरि कसरी चाहिँ यो टिमले अट्याक गर्छ त्यो हेरौँ है त। अब अट्याक गर्दा हामी पहिला सुरु हाम्रो स्ट्राइकरहरूलाई चाहिँ लास्ट लाइनमै पुर्याइदिउँ अनि हाम्रो विङ्गरहरूलाई यहाँ राखौँ, दुईजना विङ्गर, दुईजना मिडफिल्डर कभरलाई पनि भयो अनि त्यसपछि ब्याकअप सपोर्टलाई पनि भयो, दुईजना फुल ब्याक पनि अट्याकिङ फुल ब्याकको हिसाबले अगाडि राख्न पाइयो, दुईजना सेन्टर ब्याक चाहिँ सेन्टर लाइनमा बस्छन्। अब अहिले पनि 4-4-2 नै जस्तो देखिन्छ, तर अलिकति एडभान्सवाला 4-4-2 देखिन्छ। अब यतिखेर अट्याक कसरी हुन्छ त हेरौँ है त। विङबाट अट्याक गर्दाखेरि यो सेन्टर मिडफिल्डको प्लेयर यहाँ गएर एउटा ट्रायङ्गल बनाउन पायो। त्यो भएको बेलामा कभर गर्नको लागि यहाँ सेन्टर ब्याक बस्नु पर्यो अनि अर्को सेन्टर मिडफिल्डर चाहिँ यहाँ कभर गर्न बस्नु पर्यो। यतिखेर यो स्पेस एकदमै धेरै खाली भएको हुनाले अरू प्लेयरहरू पनि अलिकति माथि नै जान्छन्। सो विङ ब्याक पनि यता, विङ्गर पनि यता। यो ट्रायङ्गल भएको बेलामा कि त विङ ब्याकले माथिबाट ओभरल्याप गर्नु पर्यो कि त तलबाट अन्डरल्याप गर्नु पर्यो। जसरी गरे पनि विङबाट क्रसेस दिन्छु भनेर विङ्गर अथवा विङ ब्याक तल गयो भने उसलाई पास दिने ठाउँहरू भनेको कि यो ठाउँमा हुन्छ कि यो ठाउँमा हुन्छ। अब यो दुईवटा ठाउँमा को को जान मिल्छ त त्यो हेरौँ है त। उसले भित्र क्रस दिन्छ भन्यो भने हामीसँग दुईजना स्ट्राइकर छन्, दुवैजना स्ट्राइकर छिर्न पायो। अनि त्यसपछि अब यो विङ्गर यहाँ बसेर खासै केही नै फाइदा नहुने हुनाले यो विङ्गर पनि भित्र छिर्न पायो। सो त्यो हिसाबले पोस्टभित्र क्रस दिन्छु भन्यो भने 4-4-2 मा चाहिँ तिनजना अट्याकिङ प्लेयरहरू यो किपरको एरियामा, डिबक्स एरियामा बस्न मिल्यो। अब यो रिबाउन्ड भयो अथवा डिफ्लेक्ट भएको त्यो बेलामा चाहिँ हाम्रो यो सेन्टर मिडफिल्डले लङ रेन्जको लागि यहाँ बस्न पाए, यो विङ्गरले चाहिँ केही गरी विङ ब्याकले यता पास दिन्छु भन्यो भने त्यसको लागि सपोर्टको लागि बस्न मिल्यो। सो यो दुईजना सपोर्ट पनि हुने भयो, रिबाउन्ड आएको बललाई लङ रेन्ज हान्नु पऱ्यो भन्ने पनि गर्न मिल्यो। अनि त्यो बाहेक सबैजना कभरमा बस्न मिल्यो, एउटा सेन्टर ब्याक यहाँ जान मिल्यो, एउटा यहाँ, एउटा यहाँ। यसरी यति भयो भने काउन्टर अट्याकको लागि साधारणतया कभर हुन्छ। अब कहिलेकाहीँ कुनै बल मिस भयो त्यो बेलामा चाहिँ हाम्रो सेन्टर मिडले चाहिँ यतासम्म कभर गर्नुपर्ने अवस्था आउँछ, त्योबाट छुट्यो भने त अभियसली काउन्टर अट्याकमा गोल खाने सम्भावना हुन्छ। तर त्यही हिसाबले उनीहरूले चाहिँ सकेसम्म काउन्टर नहोस् भन्ने हिसाबले नै बलभित्र नै फिड गर्छन् अनि त्यसपछि दुई तिनजना यहाँ बसेर चाहिँ ब्याकअप सपोर्ट हुन्छ। यसरी चाहिँ विङबाट लेफ्टबाट गर्नु पऱ्यो भने यताबाट, राइटबाट गर्नु पऱ्यो भने यताबाट क्रसेस दिएर अथवा यो साइडमा पास दिएर अट्याक गर्न मिल्छ। अब बिचबाट अट्याक गर्दा चाहिँ कसरी गर्न मिल्छ हेरौँ है त। अब साधारणतया 4-4-2 मा विङकै प्ले धेरै हुने गर्दछ, तर बिचबाट पनि गर्नु पऱ्यो भने कमसेकम एकजना सेन्टर मिडफिल्डर चाहिँ एकदमै राम्रो पासिङ रेन्ज भएको क्रिएटिभ मिडफिल्डर चाहिन्छ। सो उसले बल यतातिर खेलाउन सक्यो भने अर्को मिडफिल्डर पछाडि बसेर कभर दिन सक्छ। त्यतिखेर चाहिँ दुईवटा स्ट्राइकर भएको हुनाले यहाँ ट्रायङ्गल बनाउन मिल्छ एउटा, अथवा अर्को स्ट्राइकर चाहिँ म बल रिसिभ गर्न जान्छु भन्यो भने यो स्ट्राइकर यता आएर कि यो विङ्गर यहाँ बसेर ट्रायङ्गल फर्म गर्नुपर्ने हुन्छ कि त यो स्ट्राइकर यता गएर यो विङ्गरभित्र आउनुपर्ने हुन्छ। सो भित्रबाट सेन्टरबाट अट्याक गर्दाखेरि चाहिँ विङ्गरहरू सानो स्पेसमा खेल्न सक्ने क्षमता भएको नै चाहिन्छ, किन भन्दाखेरि साधारणतया वाइडमा खेल्ने फरवर्डहरू बल कुदाउने, छेउमा लगेर क्रसेस दिने हुन्छ। तर सेन्टरबाट खेल्नुपर्ने अवस्था आयो भने दुवैजना चाहिँ इनसाइड फरवर्ड जसरी भित्र गएर बल रिसिभ गर्ने, सानो स्पेसमा बल पासेसहरू क्रिएट गर्ने गर्न सक्यो भने चाहिँ सेन्टरबाट पनि गेम खेल्न सक्छ। अनि हामीसँग एकजना एक्स्ट्रा स्ट्राइकर भएको हुनाले ऊ गेममा इन्भल्भ भए पनि भयो अथवा बल म रिसिभ गर्छु भनेर कुरेर बस्न पनि पायो। त्यसरी चाहिँ 4-4-2 मा सेन्टरबाट पनि गेम हुन्छ। यसै गरी एउटा राम्रो डिफेन्सिभ स्ट्रक्चर दिएर काउन्टर खेल्ने, अनि त्यसपछि विङबाट गेम खेल्ने, क्रसेसहरू दिने, पोस्टमा चाहिँ ओभरलोड गर्ने हिसाबले सोच्ने हो भने चाहिँ 4-4-2 एकदमै प्रभावकारी हुने गरेको छ। धेरै सफल टिमहरूले यसको प्रयोग गरेका छन्, जस्तो एथलेटिको म्याड्रिडले आजकल त्यही फर्मेसन प्रयोग गर्छ। म्यान्चेस्टर युनाइटेडको पुरानो टिम सर एलेक्स फर्गुसनको बेलाको टिमले त्यो फर्मेसनको प्रयोग गर्थ्यो। युभेन्टसले गरिरहेको हुन्छ, जर्मनीले कति कति समय गरेको छ। सो एउटा राम्रो स्ट्रक्चर दिएर स्पेसहरू नदिने हिसाबले डिफेन्ड गर्ने अनि त्यसपछि काउन्टरमा खेल्ने, त्यसपछि एकदम धेरै क्रसेसतिर विङबाट खेल्ने हो भने 4-4-2 चाहिँ एकदम प्रभावकारी हुन्छ। हामीले 4-4-2 को त कुरा गऱ्यौँ, अब कुरा गरौँ 4-4-2 को भाइ अर्थात् 4-4-2 डायमन्ड, जसलाई 4-1-2-1-2 पनि भन्ने गरिन्छ। अब हामीले हेर्नेछौँ 4-4-2 र 4-4-2 डायमन्डको भिन्नता के हो र 4-4-2 डायमन्ड कसरी चाहिँ उपयोग हुन्छ त। सो हेर्दाखेरि चाहिँ 4-4-2 डायमन्ड यस्तो देखिन्छ, चारजना डिफेन्स भइहाल्यो, अनि 4-4-2मा यसरी चारजना मिडफिल्डर हुन्थ्यो, यहाँ चाहिँ डायमन्ड सेपमा बस्ने हुन्छ, अर्थात् एकजना सेन्टर डिफेन्सिभ मिडफिल्डर, दुईजना सेन्टर मिडफिल्डर, एउटा अट्याकिङ मिडफिल्डर अथवा फल्स नाइन, अनि दुईजना स्ट्राइकर। अब यो फर्मेसनमा सबैभन्दा अप्ठ्यारो कुरा के हुन्छ भन्दाखेरि डिफेन्ड गर्ने बेलामा यो ठाउँमा एकदमै धेरै ग्याप, यो ठाउँमा एकदमै धेरै ग्याप भएको हुनाले कि त सेन्टर मिडफिल्ड माथि जानुपर्छ प्रेस गर्नलाई, कि अट्याकिङ मिडफिल्ड, कि यो स्ट्राइकर जानुपर्ने हुन्छ। त्यो कारणले विङ्गर जस्तो खेल्न नसक्ने प्लेयरहरू भएको अवस्थामा त्यतिखेर चाहिँ काउन्टर अट्याक गर्न चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। अब हेरौँ हामी 4-4-2 डायमन्डमा डिफेन्ड कसरी गर्न मिल्छ त। डिफेन्ड गर्दाखेरि फेरि पनि 4-4-2मा जस्तै सानो ब्लकहरू बनाएर पासिङ लेन कट गरेर स्पेसहरू चाहिँ कम गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि तलको लास्ट लाइन त यसरी नै बस्छ, त्यो बाहेक चाहिँ सिडिएमले यो एरिया कभर गर्नुपर्ने हुन्छ, सेन्टर मिडले यहाँ अनि अर्को सेन्टर मिडले यहाँ। त्यो बाहेक चाहिँ केही गरी सेन्टरबाट गेम भएको छ भने त धेरैजना मिडफिल्डर भएको हुनाले स्पेसहरू एकदमै कम हुन्छ, सेन्टरबाट अट्याक गर्न एकदमै गाह्रो हुन्छ। अनि यो तिनवटा सेन्टर मिड बाहेक यो तिनवटा अट्याकिङ प्लेयरहरू जुन छन्, अट्याकिङ मिडफिल्डर र दुईवटा स्ट्राइकर, उनीहरूले पनि प्रेसर दियो भने यहाँ स्पेसहरू हुँदैन। सो कुनै पनि प्लेयरले यहाँबाट बल फिड गर्छु अथवा यहाँबाट फिड गर्छु अनि त्यसपछि यहाँ रिसिभ गर्छु भन्ने सोच्यो भने चाहिँ सेन्टर एरियामा एकदमै स्पेसको कमी भएको हुनाले अट्याक गर्न चाहिँ धेरै नै गाह्रो हुने गर्छ। अब यो प्लेयरले बल फिड गर्न खोजेको अवस्थामा यो प्लेयरले प्रेस गर्न मिल्यो, अनि यो प्लेयरले स्पेस घटाइदिन मिल्यो, यो प्लेयरले स्पेस घटाइदिन मिल्यो, अनि बल यता आउने अवस्थामा यो प्लेयरले स्पेस घटाइदिन मिल्यो। त्यो हिसाबले चाहिँ सेन्टरबाट अट्याक गर्न चाहिँ 4-4-2 डायमन्ड विरुद्ध चाहिँ एकदमै गाह्रो हुन्छ। तर यही कुरा चाहिँ विङमा गर्नु पर्यो भने अलिकति फरक दृश्य देख्न पाउँछ हामीले। अब विङ प्लेलाई कसरी डिफेन्ड गर्न मिल्छ त यो फर्मेसनबाट, त्यो हेरौँ है त। अब विङ प्लेमा त्यही नै हुन्छ। अब यो विङमा गेम भइरहेको छ भने सबैजना माथि सर्ने नै हुन्छ लास्ट लाइनको प्लेयरहरू। सो हामी त्यसलाई सारौँ पहिला। त्यो बाहेक चाहिँ अब सबैभन्दा अप्ठ्यारो कुरा के हुन्छ भन्दाखेरि अब सेन्टर मिडफिल्डमा खेल्ने खेलाडी, अट्याकिङ मिडफिल्डमा खेल्ने खेलाडीहरूले नै विङ्गरको भूमिका निभाउनु पर्ने हुन्छ विङ ब्याकलाई सपोर्ट दिनको लागि। सो लेफ्ट सेन्टर मिडले अब राइट साइडबाट अट्याक भएको छ भने लेफ्ट सेन्टर मिड र लेफ्ट ब्याकले प्रेसर दिनुपर्ने हुन्छ यो ठाउँमा, अनि त्यसपछि हाम्रो सेन्टर डिफेन्सिभ मिडले यो ठाउँमा कभर दिनुपर्ने हुन्छ। अनि सबैजना अलिकति माथि नै हुने भएको हुनाले उसले पनि सेन्टर मिड पनि माथि आयो, अनि त्यसपछि अर्को सेन्टर मिड यहाँ हुन्छ। अनि अब यो एरियालाई प्रेसर दिनु पर्यो भने यता साइडको स्ट्राइकरले पनि प्रेसर दिनु पायो। यसरी डिफेन्ड गर्न चाहिँ सजिलो हुन्छ, तर साँच्चीकै विङमा खेल्ने विङ्गर नभएको हुनाले काउन्टर गर्ने बेलामा एकदमै अप्ठ्यारो हुने गर्छ। किन भन्दाखेरि के गरी बल यहाँबाट यो टिमले पायो भने कि त उसले लङ बल यता खेलाउनु मिल्यो, कि त काउन्टर गर्न यता फाल्न मिल्यो। त्यो बेलामा चाहिँ कि त हाम्रो स्ट्राइकर नै विङ्गरको भूमिका खेलेर अगाडि जानुपर्ने हुन्छ, कि त यही मिडफिल्डरले अथवा यो अट्याकिङ मिडफिल्डरले बल चाहिँ रिसिभ गरेर अगाडि पठाउनु पर्ने हुन्छ। त्यो बेलामा सफल हुनुको लागि चाहिँ पेस भएको स्ट्राइकर, पेस भएको मिडफिल्डर चाहिन्छ। जस्तो जिदानको रियल म्याड्रिडको टिममा 4-1-2-1-2 खेलाउँदाखेरि रोनाल्डो र बेल दुईवटा स्ट्राइकर भएको अवस्थामा उनीहरू विङ्गर पनि खेल्न सक्ने भएको हुनाले उनीहरूलाई काउन्टर गर्न चाहिँ एकदमै सजिलो हुन्थ्यो। किन भन्दाखेरि स्ट्राइकर खेले तापनि दुवैजना प्लेयर विङबाट माथि जाने हुनाले काउन्टर गर्ने बेलामा चाहिँ विङबाट कुदाउन सक्थ्यो, अनि बिचबाट इस्कोले बल फिड गर्ने हुन्थ्यो अथवा मोड्रिच क्रुसले बल फिड गर्ने हुन्थ्यो। सो त्यस्तो अवस्थामा चाहिँ अट्याक डिफेन्ड गरिरहेको बेलामा काउन्टर अट्याक गर्न सकिन्छ, तर विङ्गर जस्तो खेल्न सक्ने अथवा पेस भएको खेलाडी विङमा छैन भने चाहिँ कुनै पनि टिमले विङबाट अट्याक गर्दाखेरि यो टिमलाई एकदमै गाह्रो हुने गर्छ। त्यो कारणले 4-1-2-1-2 खेलाउने टिमले चाहिँ सकेसम्म प्रेस गरेर बल चाहिँ आफैसँग राख्नुपर्ने हुन्छ। बल आफूसँग भयो भने त्यो टिमले आफ्नो तरिकाले खेल्न पाउँछ, बल आफूसँग छैन भने अपोनेन्ट टिमको तरिकाले खेल्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ अपोनेन्ट टिमले पक्कै पनि विङबाट खेलेर यो टिमलाई अप्ठ्यारो पार्ने गर्न सक्छ। अब अट्याकतर्फ हेरौँ, यो फर्मेसनमा अट्याक कसरी गर्न मिल्छ त? सुरुमा हामी सेन्टरबाटै जाउँ, किन भन्दाखेरि सेन्टरमै बढी खेलाडीहरू हुन्छ यो फर्मेसन हुँदाखेरि। सेन्टरबाट खेल्दाखेरि फाइदा के हुन्छ भन्दाखेरि अट्याकिङ मिडफिल्डर र दुईवटा सेन्टर मिडको ट्रायङ्गल छ, त्यसमाथि पछाडिको सिडिएमसँग चाहिँ एउटा डायमन्ड फर्मेसन पहिलेदेखि बनेको हुनाले बल मुभ गरिरहन एकदमै सजिलो हुन्छ। त्यो बेलामा यहाँ अर्को ट्रायङ्गल छ, यहाँ अर्को ट्रायङ्गल छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा बल खेलाउनु पऱ्यो भने बल मुभ गर्न एकदमै सजिलो हुन्छ। अब बल रिसिभ गर्नलाई कोही चाहिन्छ भने एकजना स्ट्राइकरले बल रिसिभ गर्न अगाडि बढ्न सक्छ, त्यसपछि बाँकी प्लेयरहरूले चाहिँ बल मुभ गरेर त्यहाँसम्म बल फिड गर्न मिल्छ। त्यो कारणले गर्दाखेरि यहाँ धेरैजना खेलाडी भएको हुनाले 4-1-2-1-2 अथवा 4-4-2 डायमन्डमा चाहिँ सेन्टरबाट खेल्न चाहिँ एकदमै सजिलो हुन्छ। त्यो बेलामा यो दुईजना खेलाडीको भूमिका पनि एकदमै महत्त्वपूर्ण हुन्छ, किन भन्दाखेरि उनीहरूले विङमा पनि बल स्विच गर्न सक्छन् र विङमा बल स्विच गरेको खण्डमा एउटा समस्या के आउन सक्छ भने यो दुईजना स्ट्राइकर विङमा खेल्न सक्ने रहेनछन् भने यो स्पेसहरू एकदमै खाली हुने गर्छ। त्यो बेलामा कसरी चाहिँ अट्याक गर्न सकिन्छ त्यो हेरौँ है त। अब विङमा प्ले भएको बेलामा विङ ब्याक यहाँसम्म आयो मानौँ, अनि त्यसपछि हाम्रो स्ट्राइकर यहाँसम्म आयो, किन भन्दाखेरि हामीसँग विङ्गर छैन, स्ट्राइकरै माथि जानुपर्ने हुन्छ। त्यतिखेर कि अट्याकिङ मिडफिल्डरले सपोर्ट दिनु पर्यो ट्रायङ्गल बनाउनको लागि, कि हाम्रो सेन्टर मिडफिल्डरले सपोर्ट दिनु पर्यो ट्रायङ्गल बनाउनको लागि। मानौँ अहिलेको लागि अट्याकिङ मिडफिल्डरले नै सपोर्ट दियो भने यहाँ एउटा ट्रायङ्गल बन्यो। अब एउटा स्ट्राइकर माथि छ भनेपछि बक्समा एकजना प्लेयर जानै पर्ने हुन्छ, त्यसको लागि चाहिँ यो साइडको मिडफिल्डर यहाँसम्म जानुपर्ने हुन्छ, अनि यो मिडफिल्डर यहाँसम्म जानुपर्ने हुन्छ, अनि यो सिडिएमले चाहिँ यो एरिया कभर गर्नै पर्ने हुन्छ, किन भन्दाखेरि काउन्टर हुने सम्भावना चाहिँ यो ठाउँबाट बढी हुन्छ, यहाँ स्पेस नभएको हुनाले। सो उसले यो कभर गर्नको लागि यो ठाउँमा बस्नुपर्ने हुन्छ, अनि त्यसपछि यो फुलब्याक पनि माथि आउनुपर्ने हुन्छ। यसरी चाहिँ यो ट्रायङ्गल बनाएर अट्याक गऱ्यो भने अट्याकिङ मिडफिल्डर यहाँ भएको हुनाले यहाँ चाहिँ प्लेयरको कमी हुनसक्छ। त्यो कारणले अट्याकिङ मिडफिल्डरलाई पनि भित्र लग्ने हो भने ऊ भित्र जान्छ भने यो सेन्टर मिड, हाम्रो यो सेन्टर मिड यहाँ बस्नुपर्ने हुन्छ र उसले यहाँ कभर दिनुपर्ने हुन्छ, र अर्को फुलब्याक यहाँ हुन्छ, अर्को सेन्टर मिडले यहाँ कभर दिनुपर्ने हुन्छ। यसरी विङबाट अट्याक गर्न अलि अप्ठ्यारो हुनसक्छ, तर जस्तो मैले अघि भने रोनाल्डो र बेल भएको जुन टिम थियो 4-4-2 डायमन्डमा, त्यतिखेर चाहिँ समस्या किन हुँदैन भन्दाखेरि रोनाल्डो यहाँ गयो भने उसले मार्सेलोलाई ओभरल्याप गर्न अथवा अन्डरल्याप गर्न सहयोग गर्छ। सो केही गरी हाम्रो लेफ्ट ब्याक यहाँ पुगेछ भने उसले क्रस दिने बेलामा एउटा स्ट्राइकर त हुन्छ हुन्छ, त्यो सँगसँगै एउटा अट्याकिङ मिड पनि हुन्छ र बाहिर एउटा सेन्टर मिडले रिबाउन्ड अथवा लङ रेन्जको लागि तयार भएर बसेको हुन्छ। त्यो बेला अब लेफ्ट ब्याकले बाहिर पनि बल दिन मिल्छ, त्यतिखेर अर्को सेन्टर मिड यहाँ हुन्छ अनि हाम्रो अघिको ओभरल्याप अथवा अन्डरल्याप भएको विङ्गर यहाँ बस्छ। यस्तो भयो भने चाहिँ पोस्टभित्र दुईजना अनि त्यसपछि पोस्ट बाहिर दुई तिनजना भयो भने पोस्टमा ओभरलोड चाहिँ गर्न मिल्छ। तर जुन तरिकाले सेन्टरबाट धेरैवटा ट्रायङ्गल र डायमन्ड बनाएर अट्याक गर्न मिल्छ, विङबाट चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, किन भन्दाखेरि त्यो दुईजना स्ट्राइकर चाहिँ सधैँ विङमा खेल्न सक्ने हुन्छन् भन्ने हुँदैन। अट्याकिङ मिडफिल्डर त उसको फ्री रोल हुन्छ, ऊ जता पनि जान सक्यो, तर त्यो दुईजना स्ट्राइकर केही गरी प्योर स्ट्राइकर हुन्, विङबाट खेल्दैनन्, बल रिसिभ गरेर हान्ने खालके हुन् भने चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। यसै गरी 4-4-2 डायमन्ड र 4-4-2 को भिन्नता हामीले देख्यौँ। 4-4-2 डायमन्डमा चाहिँ टिम सफल हुनुको लागि चाहिँ सकेसम्म प्रेस गरेर आफैसँग बल राख्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ त्यो टिमले आफ्नो तरिकाले खेल्न पाउँछ। केही गरी अर्को टिमले धेरै पोजिसन राखिरह्यो भने चाहिँ त्यो टिमले अवश्य पनि विङमा खेलाएर एक्सप्लोइट गर्ने धेरै चान्सेस हुन्छ। त्यो कारणले चाहिँ प्रेस धेरै नै गर्नुपर्ने हुन्छ यो टिमले। अनि अट्याक गर्दाखेरि पनि सेन्टरबाट अट्याक गर्न सजिलो हुन्छ, जसरी सेन्टरबाट डिफेन्ड गर्न सजिलो हुन्छ। तर विङबाट गर्नु पऱ्यो भने चाहिँ हाम्रो दुईजना स्ट्राइकरमध्ये एकजना चाहिँ कम्तीमा पनि एकजना चाहिँ विङमा खेल्न सक्ने हुनु पऱ्यो र हाम्रो अट्याकिङ मिडफिल्डर फ्री रोलमा तलमाथि गर्न सक्ने हुनु पऱ्यो। त्यो भयो भने चाहिँ त्यो स्ट्राइकर विङमा गएको बेलामा उसले फुलब्याकलाई अन्डरल्याप र ओभरल्याप गर्न दिएर क्रसेस निकाल्न मिल्यो र त्यो क्रसेस निकालेपछि अर्को स्ट्राइकर भित्र हुन्छ अनि उसको सपोर्टमा अट्याकिङ मिड र सेन्टर मिड भएको बेलामा चाहिँ उसले गोल स्कोरिङ अपर्च्युनिटी पाउन सक्छ, नभए चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। त्यो कारणले चाहिँ 4-4-2 डायमन्ड सफल हुनको लागि कम्तीमा पनि एउटा स्ट्राइकर विङ्गर जसरी खेल्न सक्नु पर्यो अनि त्यसपछि डिफेन्ड गर्नुको सट्टा बल प्रेस गरेर आफैसँग राख्ने सोच हुनुपर्यो त्यो टिमको। सो यसरी नै आज हामीले 4-4-2 र 4-4-2 डायमन्डको बारेमा चर्चा गऱ्यौँ। अर्कोचोटि हामी अर्को दुईवटा फर्मेसन लिएर आउनेछौँ, त्यतिन्जेलको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।
सामान्यतः फुटबल हेर्ने तथा नहेर्ने सबैलाई थाहा हुन्छ, फुटबलमा 11 जना खेलाडी हुन्छन् र उनीहरू विभिन्न पोजिसनमा खेल्ने गर्दछन्। त्यही विभिन्न पोजिसनमा पनि खेल्ने खेलाडीहरूको पनि छुट्टा छुट्टै भूमिका हुन्छ भनेर चाहिँ सायद धेरैलाई थाहा नहुन सक्छ। आज हामी कुरा गर्न जाँदैछौँ फुटबलको विभिन्न पोजिसन र त्यहाँ खेल्ने खेलाडीहरूले निर्वाह गर्ने विभिन्न भूमिकाको बारेमा। अब हामी कुरा गर्न गइरहेका छौँ गोलकिपर र उनीहरूले निर्वाह गर्ने फरक फरक भूमिकाको बारेमा। हामी सबैलाई थाहा नै छ, गोलकिपर भनेको चाहिँ विपक्षीको प्रहारलाई असफल बनाउनलाई बसेको व्यक्ति हो, जसको काम भनेको गोल बचाउने हुन्छ। गोलकिपरहरूलाई एउटा निश्चित दायरा दिएको हुन्छ, उनीहरू चाहिँ यो निश्चित दायराभित्र बसेर गोल बचाउने काम गर्दछन्। अब हामी कुरा गरौँ दुई प्रकारका गोलकिपरहरूको बारेमा, एउटा नर्मल गोलकिपर, अर्को चाहिँ स्विपर गोलकिपर। नर्मल गोलकिपर भनेको चाहिँ त्यस्तो गोलकिपर हो जो चाहिँ आफ्नो निश्चित दायराभित्र रहेर गोल बचाउने काम गर्दछ। ऊ निश्चित दायराभन्दा बाहिर निस्किने काम कहिले पनि गर्दैन। तर स्विपर गोलकिपरहरू चाहिँ नर्मल गोलकिपरहरूभन्दा अलिक फरक तरिकाले खेल्ने गर्दछन्। जस्तै उनीहरू चाहिँ आफूलाई दिएको यो गोलकिपरको निश्चित दायराभन्दा बाहिर निस्केर गेम खेल्ने गर्दछन्। स्विपर गोलकिपरको एकदम उत्कृष्ट उदाहरण चाहिँ जर्मनीका गोलकिपर म्यानुअल न्युयर हुन सक्दछन्, किनभने उनी हरपल आफ्नो टिमले आक्रमण गरेको बेलामा उनी आफ्नो ठाउँभन्दा धेरै नै अगाडि बढेर खेल्ने गर्दछन्। यहाँसम्म पनि मात्र नभई उनी कहिलेकाहीँ त डिफेन्डरहरू अगाडि बढेको बेलामा उनी सेन्टरसम्म नै आएर खेल्ने गर्दछन्। जब टिममा स्विपर गोलकिपर हुन्छ त्यो बेलामा चाहिँ टिमलाई अतिरिक्त खेलाडी भएको जस्तो आभास हुने गर्दछ, किनभने गोलकिपिङ बाहेक यहाँ बसेर उनले पास मिलाउने काम गर्दछन्, अपोजिसनले गरेको एट्याकलाई रोक्ने काम गर्दछन्। त्यसैले स्विपर गोलकिपर हुनुको फाइदा टिमलाई धेरै नै हुने गर्दछ। फुटबल दिनदिनै विकास हुँदै गइरहेको छ र फुटबलको विकाससँगै खेलाडीहरूको भूमिका पनि विकसित हुँदै गइरहेको छ। नर्मल गोलकिपर र स्विपर गोलकिपरको बारेमा त हामीले बुझिहाल्यौँ। जब स्विपर गोलकिपर टिममा हुन्छ त्यो बेलामा टिमलाई फाइदा त हुन्छ नै, तर कहिलेकाहीँ स्विपर गोलकिपर हुनुको बेफाइदा पनि टिमले भोग्न सक्दछ। जस्तै जर्मनीको नै उदाहरण दिउँ, 2018 को वर्ल्ड कपमा साउथ कोरियासँग खेलमा जर्मनीले स्विपर गोलकिपर हुनुको बेफाइदा भोग्नु परेको थियो। जब म्यानुअल नोयर आफ्नो पोजिसन छोडेर धेरै अगाडि बढेका थिए त्यो बेलामा विपक्षीले खाली पोस्टमा गोल गर्न सकेको थियो। त्यसैले स्विपर गोलकिपर हुनुको फाइदा र बेफाइदा दुवैलाई मध्यनजर गर्दै टिमले खेलको अवस्था अनुसार निर्धारण गर्न सक्छ कि किपर स्विपर भएर अगाडि बढ्ने कि नबढ्ने। अब हामी कुरा गरौँ डिफेन्डर र उनीहरूले निर्वाह गर्ने फरक भूमिकाको बारेमा। हामी सुरु गरौँ सेन्ट्रल डिफेन्डरहरूबाट। पहिले पहिले सेन्ट्रल डिफेन्डर भनेको मान्छेको दिमागमा के आउँथ्यो भने रफ एन्ड टफ, जो चाहिँ विपक्षीमाथि हावी हुने गर्दथे। तर अहिलेको जमानामा डिफेन्डरहरू रफ एन्ड टफ हुनुको साथसाथै उनीहरूले बल प्लेइङ डिफेन्डरको भूमिका पनि निर्वाह गर्न थालेका छन्। जो दुईटा यो सेन्ट्रल डिफेन्डरहरू छन् उनीहरू चाहिँ अपोजिसनको प्लेलाई ब्रेक गर्ने बाहेक उनीहरूले आफ्नो पनि गेम बनाउने गर्दछन्। त्यसलाई बल प्लेइङ डिफेन्डर भन्न सकिन्छ, किनकि उनीहरूले आफ्नो खुट्टामा बल होल्ड गरेर उनीहरूले आफ्नो टिमको गेम निर्धारण गर्ने गर्दछन्। उनीहरूले यहाँबाट मिडफिल्डलाई बल दिने गर्दछन्, यहाँबाट लङ बलहरू खेल्ने गर्दछन्। यस्तो डिफेन्डरहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। सेन्ट्रल डिफेन्डर पछि हामी कुरा गरौँ फुलब्याक्सहरूको बारेमा। फुलब्याकहरू चाहिँ सेन्ट्रल डिफेन्डरको दुईपट्टि साइडमा हुने डिफेन्डरहरूलाई भनिन्छ। लेफ्टपट्टि साइडमा जुन हुन्छ त्यसलाई हामी लेफ्ट फुलब्याक भन्छौँ र राइटपट्टि साइडमा जुन डिफेन्डर हुन्छ त्यसलाई हामी राइट फुलब्याक भन्छौँ। फुलब्याकहरूको काम भनेको चाहिँ टिमलाई आक्रमण गरेको बेलामा आक्रमणमा साथ दिने र डिफेन्समा झर्दा डिफेन्समा साथ दिने हुन्छ। उनीहरूको काम भनेको चाहिँ यो दुईटा सेन्ट्रल डिफेन्डरलाई सहयोग गर्ने, यो साइडबाट गेम खेल्दा लेफ्ट फुलब्याकले सहयोग गर्छ भने यो साइडबाट अपोनेन्टले खेल्दा राइट फुलब्याकले सहयोग गर्छ। फुलब्याकहरू चाहिँ प्राय गेमको बेलामा आक्रमणको बेलामा उनीहरू अगाडि पनि बढ्ने गर्दछन्। जस्तै जब टिमले लेफ्ट साइडबाट आक्रमण गर्छ लेफ्ट फुलब्याक अगाडि बढेको हुन्छ, त्यो बेलामा कहिलेकाहीँ राइट फुलब्याक अगाडि नबढे पनि राइट फुलब्याकले दुईवटा डिफेन्सलाई साथ दिनलाई चाहिँ तल नै बसेर थ्री म्यान डिफेन्स पनि बनाउने गर्दछन्। त्यस्तै जब राइट साइडबाट टिमले अट्याक गर्छ राइट फुलब्याक अगाडि बढेर लेफ्ट फुलब्याक पछाडि नै बसेर थ्री म्यान डिफेन्स बनाउने पनि गर्दछन्। तर कहिलेकाहीँ टिमले आक्रमण गरेको बेलामा लेफ्ट फुलब्याक पनि अगाडि बढ्ने र राइट फुलब्याक पनि अगाडि बढेर खेल्ने गर्दछन्। त्यो बेलामा चाहिँ जो डिफेन्सिभ मिडफिल्डर हुन्छ उसले चाहिँ पछाडि झरेर थ्री म्यान डिफेन्स बनाएर डिफेन्सलाई सहयोग गर्ने पनि गर्दछन्। फुलब्याकको उदाहरण लिनुपर्दा चाहिँ अहिले हामीले लिभरपुलका दुई फुलब्याकहरू ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड र एन्डी रोबर्टसनको उदाहरण लिन पनि सक्छौँ, किनभने उनीहरू अहिलेको समयका चर्चित फुलब्याकहरू हुन् जो आफ्नो टिमलाई एट्याकमा पनि सहयोग गर्छन् र डिफेन्समा पनि सहयोग गर्ने गर्दछन्। अब हामी कुरा गर्न गइरहेका छौँ विङ ब्याकहरूको बारेमा। विङ ब्याकहरू भन्नाले चाहिँ त्यस्तो डिफेन्डरहरूलाई बुझिन्छ जो चाहिँ फुलब्याक जस्ता नै हुन्, तर उनीहरू फुलब्याकभन्दा अलि बढी आक्रमणमा जोड दिनको लागि प्रयोग गरिन्छ। उनीहरूको काम भनेको चाहिँ टिमको आक्रमणमा सहयोग गर्नु हो। जब टिमले आक्रमण गर्नलाई अगाडि बढेको हुन्छ त्यो बेलामा दुईटै विङ ब्याकहरू अति नै अगाडि बढेर खेल्ने गर्दछन्, जस्तै यताबाट लेफ्ट विङ ब्याक, यताबाट राइट विङ ब्याक। यस्तो बेलामा एक अतिरिक्त खेलाडी सेन्ट्रल डिफेन्समा थपिएको हुन्छ। जस्तै हामी देख्न सक्छौँ यहाँ तिनजना डिफेन्स थपिएको छ दुईटा विङ ब्याकहरूलाई अगाडि जानको लागि। त्यो बेलामा चाहिँ यो जो थपिएको डिफेन्डर छ उसले चाहिँ स्विपरको भूमिका पनि निभाउने गर्दछ। स्विपर भन्नाले त्यस्तो खेलाडीलाई बुझिन्छ जो चाहिँ फ्री भएर खेल्ने गर्दछ। जब स्विपर फ्री भएर खेल्ने गर्दछ उसले चाहिँ त्यो बेलामा टिम जब आक्रमणमा अगाडि बढेको हुन्छ ऊ चाहिँ दुईटा सेन्ट्रल डिफेन्डरहरूभन्दा अलिकति अगाडि बढेर आक्रमणमा जोड दिने गर्दछ। जस्तै दुईटा सेन्ट्रल डिफेन्डरहरू यहाँ बसेको बेलामा जो स्विपर डिफेन्डर छ ऊ चाहिँ अगाडि बढेर खेल्ने गर्दछ, जसले गर्दा उसले अगाडि पनि ध्यान दिन सकोस् र पछाडि पनि ध्यान दिन सकोस्। स्विपर डिफेन्डर थप्नुको मुख्य कारण भनेको चाहिँ विङ ब्याकहरूलाई डिफेन्समा सहयोग गर्नु नै हो, किनभने विङ ब्याकहरू अगाडि बढेको बेलामा जब विपक्षीले आक्रमण गर्छ त्यो बेलामा उनीहरू टाइममा पछाडि फर्किन नसक्ने हुँदा थपिएको एकजना अतिरिक्त डिफेन्डरले चाहिँ आफ्नो दुईटा साइडको डिफेन्डरहरूलाई फैलिनलाई मद्दत गर्दछ। अहिलेको समयमा चाहिँ अधिकांश सफल कोचहरूले चाहिँ विङ ब्याकको प्रयोग धेरै गरेको देख्न सकिन्छ। जस्तै उदाहरणको लागि हामी लिन सक्छौँ पेप गुआर्डियोलाको म्यान्चेस्टर सिटी। पेप गुआर्डियोलाले आफ्नो राइट विङ ब्याकको भूमिकामा काइल वाल्करलाई प्रयोग गरेका छन् भने लेफ्ट विङ ब्याकको भूमिकामा उनले जाओ क्यान्सेलोलाई प्रयोग गरेका छन्। जब उनीहरू दुई साइडबाट अगाडि बढ्छन् उनीहरूले टिमको आक्रमण साथसाथै उनीहरूले टिमको डिफेन्समा पनि उत्तिकै महत्त्वपूर्ण योगदान दिइरहेका हुन्छन्। आज हामीले कुरा गऱ्यौँ गोलकिपर र डिफेन्डरहरूले निर्वाह गर्न सक्ने विभिन्न भूमिकाहरूको बारेमा। अर्कोचोटि हामी अरू पोजिसनको सम्भावित भूमिकाहरूको बारेमा कुरा गर्ने नै छौँ। त्यतिन्जेलको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।